मैले मान्नुपर्ने आदरणीय पास्टर बाउ अनि लगायत सम्पूर्ण मण्डलीलाई मेरो हृदयको अन्तस्करणबाट जय मसीह। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले मलाई चिन्नुहुन्न, तर पनि विशेष मेरो नाम Pastor Daniel Shankar, New Life Nepali Baptist चर्चमा सेवकाई गरिराखेको छु। अनि IBB Church, Indo Bhutan Bible Church हाम्रो आफ्नै मिनिस्ट्री छ। करिबन लगभग हामी 17-18वटा चर्चेस भएर हामी सेवकाई गर्छौँ। इन्डियामा हाम्रो दुईवटा चर्च छ अनि नेपालमा स्टिल अहिले एउटा चर्च छ अनि अगाडि हाम्रो प्रोसेस बढिराखेको छ। अरू अन्तर्गत हामी यहीँनिर छौँ, लगभग 17वटा जति चर्चेसहरू छौँ अमेरिकाभित्र। अनि जे होस्, आजको दिनमा यहाँहरूसँग मिलेर एउटा सिकाउने मौका पाइरहेको छु। तर यहाँनिर मैले अगाडि चाहिँ यो चाहिँ होइन, तर मैले यहाँनिर एउटा यहाँहरूलाई इन्करेजको लागि मैले जहाँसम्म मैले पाएँ अनुसार आजको वचनको दौड, आजको सेवकाई चाहिँ मेरो चाहिँ के अरे इन्करेजको विषयमा छ। अनि विशेष गरी यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर यशैयाको पुस्तक 40को 31मा तपाईँले हेर्नुभयो भने यहाँनिर के लेखेको छ भने मैले मेरो विशेष टपिकभित्र प्रवेश गर्नु पर्दाखेरि यो चिललाई हेर्नुभयो भने यो चिल चाहिँ जहिले पनि एक वर्षमा उसलाई नयाँ उसको पखेटाहरू चाहिँ पौलेर फेरि नयाँ फेरिन्छ। हालेलुया। अनि विशेष यसको नयाँ आशाभित्र प्रवेश गर्न चाहिँ परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन। अनि विशेष परमेश्वरलाई धन्यवाद भएको छ। यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि मेरो सेवकाईको दौडमा म कहिलेकाहीँ म हारेँ भने, म शरीरमा लडेँ भने, शरीरमा ठोकिएँ भने मलाई दुःख छ, तर परमप्रभुले दिनुभएको आशा र बलले चाहिँ मलाई सधैँभरि नयाँ बनाउँछ। आमेन। अनि यहाँनिर यसरी लेखेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ, तिनीहरू गरुल झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। आउनुहोस्, हामी एकछिन प्रार्थनामा रहनेछौँ। हे मेरा स्वर्गीय पिता, परम धन्य मेरो सर्वशक्तिमान परमेश्वर, आजको यस ओ प्रभु बाइबल तपाईँको शिक्षा दिनको लागि प्रभु यो 2 दिने बाइबलिङ तालिममा प्रभु तपाईँले मलाई यो मौका दिनुभएको छ। हे परम प्रभु मेरो पवित्र परमेश्वर, म आफै बोले भने त प्रभु सबै कुरा व्यर्थ हुनेछ, तर लुका 12:12 पद अनुसार प्रभु तपाईँ परम प्रभु आउनुहोस् अनि मसँग भएर तपाईँ बोल्नुहोस् प्रभु। अनि जति पनि आजको यस कोठाभित्र रहेका स्टुडेन्टहरू हुनुहुन्छ प्रभु, एक एकको साथमा तपाईँ परमप्रभुको आत्माले भर्नुहोस्, ताकि प्रभु आत्माको द्वारहरू खोल्नुहोस् अनि तपाईँको अभिषेकको गहिरो अनि गुप्त कुराहरूलाई जान्न सकुन्, तपाईँ परमप्रभुको वचनको गहिरो भेदहरूलाई बुझ्न सकुन्। हे परमेश्वर, तपाईँ परमप्रभुको आत्माले मलाई गहिरो अनि गहिरो कुराहरूको भेदहरू खोल्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद मेरो पवित्र परमेश्वर, हजुरलाई धन्यवाद यो समयको लागि। महिमा तपाईँ परमप्रभुलाई भएको होस् पिता। धन्यवाद येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। यहाँनिर यसरी लेखेको छ, अघि मैले यसको विश्लेषण गरिरहेको थिएँ तपाईँहरूलाई थोरै मात्रामा। हामी गरुल झैँ जब आत्मामा माथि माथि जब हामी उठ्छौँ, हाम्रो शरीरमा दुःख हुन्छ, कष्ट हुन्छ, हामीलाई वेदना हुन्छ, तर यो गरुल चाहिँ अथवा यो चिलको चाहिँ उसको शरीरमा भएको कुराहरूले चाहिँ उसलाई कहिले पनि असर पुर्याउन सक्दैन, हगि? उसैलाई शरीरलाई असर पुर्याउन सक्दैन, तर उसले चाहिँ नयाँ कुरालाई धारण गर्न सक्छ। आमेन। अनि हामी संसारमा छौँ, शरीरमा छौँ, यहाँनिर चाहिँ हामीलाई के अरे यहाँ संसारमा भएको चिबे चराले, संसारमा भएको चाहिँ के अरे कागले, संसारमा भएको चाहिँ हरेक कुराले चाहिँ तपाईँ र मलाई असर पुर्याइराखेको हुन्छ। तर जब तपाईँ र म चिल झैँ जब आत्मामा, जब गरुल झैँ आत्मामा जब तपाईँ र म प्रभुसँग बातचित गर्छौँ, उहाँले तपाईँ र मलाई आत्मामा माथि अनि माथि उडाउँछ। आमेन। जब जब तपाईँ र म आत्मामा निराश हुन्छौँ, शरीरमा थकित हुन्छौँ, तर परमेश्वरको आत्माले तपाईँ र मलाई थाक्न कहिले पनि दिनुहुन्न। परमेश्वरको आत्माले तपाईँ र मलाई कहिले पनि थाक्न दिनुहुन्न। उहाँले जहिले पनि तपाईँ र मलाई नयाँ बल दिनुहुन्छ अनि नयाँ शक्ति दिनुहुन्छ। त्यसले तपाईँ र मलाई सधैँभरि आनन्द, आनन्द अनि शान्तिभित्र प्रवेश गराउँछ। आमेन। अनि अब लगातार हामी जानेछौँ। पहिलो थेसलोनिकीको पुस्तकमा 5 अध्यायको 11 पदले भन्छ, यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ अथवा उत्साह देऊ र एकले अर्कालाई दरिलो पार्न काम गर, जस्तो तिमीहरूले गर्दै पनि छौ। हालेलुया। आउनुहोस्, हामी विशेष गरी यसको गहिराइभित्र जानेछौँ। हामी एकले अर्काको राज्यमा होइन, तर एकले अर्काको चाहिँ खनन गर्ने होइन, तर एकले अर्काको विरोध गर्ने होइन, तर एकले अर्कालाई उत्साह दिएर, एकले अर्कालाई के गरेर अरे? उत्साह दिएर, इन्करेज गरेर परमेश्वरको राज्यभित्र स्वागत गर्न पर्छ। तब हामी एकले अर्कालाई इन्करेज गर्छौँ, उत्साह दिन्छौँ, एकले अर्कालाई हामी सहायता गर्छौँ, त्यसमा चाहिँ परमेश्वरको महिमा हुन्छ। परमेश्वरले तपाईँ र मलाई यस हेतुले बोलाउनु भएको छ। यो उहाँको राज्यमा उहाँले तपाईँ र मलाई उत्साह दिनलाई मात्रै होइन, प्रेम दिनलाई मात्रै होइन, तर तपाईँ र मलाई अनन्त जीवनको हकदार बन्नलाई उहाँले बोलाउनु भएको हो। यसकारण प्रिय मण्डली, आज हामीले यहाँनिर हेरिराखेका छौँ। यहाँनिर यशैयाको पुस्तक 43 अध्यायको 2 पदले भन्छ, "तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीबाट भएर जाँदा तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डढाउने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। जब तपाईँ र म एकले अर्कालाई इन्करेज गर्छौँ अनि एकले अर्काको लागि प्रार्थना गर्छौँ अनि एकले अर्काको लागि उत्साह दिन्छौँ भने चाहिँ परमेश्वरको आत्माले तपाईँ र मलाई, उहाँले पानी समुद्रको गहिराइले पनि तपाईँ र मलाई डुबाउन सक्दैन, है कि नदी खोलाहरूले पनि तपाईँ र मलाई डुबाउन सक्दैन। त्यसबाट आगोबाट भएर तपाईँ र म हिँडेर जाँदा पनि त्यसको ज्वालाले तपाईँ र मलाई एकदमै डढाउने छैन। आमेन। किनभने परमेश्वर चाहिँ आगो हुनुहुन्छ। जब जब इजरायलीहरूलाई तपाईँले हेर्नुभयो भने, जब जब इजरायलीहरूलाई परमेश्वरले भेट्नलाई उहाँ सिनै पर्वतमा जब आउनुभयो, त्यो भूमि कामेर त्यहाँ भएको सबै कुराहरू नष्ट भएको छ। भूमिले परमेश्वरलाई स्वागत गरेको छ। आमेन। परमेश्वरलाई भूमिले स्वागत गरेको छ। अनि आज तपाईँ र म त झन् उहाँले बनाउनु भएको हातको सिपहरू हौँ। आमेन। उहाँको हातको सिपहरू। अनि यसकारण तपाईँ र मलाई उहाँले जस्तै अवस्थामा, जुनै परिस्थितिमा पनि उहाँले तपाईँ र मलाई एकदमै सहायता गर्नुहुन्छ। अनि यहोशूको पुस्तकमा तपाईँले 1 अध्यायको 9 पदमा हेर्नुभयो भने, "तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनेछ।" हालेलुया। प्रिय मण्डली, आज प्रिय स्टुडेन्ट, म स्टुडेन्ट भनेर सम्बोधन गर्न चाहन्छु, किनभने यो चाहिँ आजको सेवकाई, आजको यो वचनको द्वार चाहिँ स्टुडेन्टहरूको लागि। अनि आज मैले त्यस्तै प्रकारले यसलाई निर्माण गरेको थिएँ। परमेश्वरले मलाई सहायता गर्नुभयो। यहाँनिर प्रिय मण्डली, 6 लाख इजरायलीहरू, तीमध्ये धेरै थिए है, तिनीहरू सबै नष्ट भएर गए बाटोमा। किन थाहा छ? किनभने उनीहरूले मिठो मिठो खानेकुराहरू मागे। परमप्रभुको उपस्थिति परमेश्वरले यस्तो प्रकारले दिनुभयो उनीहरूलाई। हरेक 40 वर्षको यात्रामा न त उनीहरूको जुत्ता नै फाट्यो, न त उनीहरूले लगाएको लुगा नै फाट्यो। स्वर्गदूतहरूले खाने मन्ना परमेश्वरले उनीहरूलाई खानालाई दिनुभयो, बटै चराहरू दिनुभयो। तरै पनि उनीहरू चाहिँ के भएका छन्? उनीहरूले चाहिँ परमेश्वरलाई आराधना गर्नुको साटामा अझै गनगन गरेका छन्। उनीहरूलाई लसुन चाहियो, उनीहरूलाई प्याज चाहियो, उनीहरूलाई मसला चाहियो, उनीहरूलाई खोर्सानी चाहियो, उनीहरूलाई हरेक कुरा चाहियो है। तर परमेश्वरले मन्ना दिनुभयो जो स्वर्गदूतहरूले खान्थे। अनि तिनीहरू चाहिँ त्यही भूमिमै नष्ट भएर गए। कारण उनीहरूले चाहिँ परमेश्वरलाई आदर नगरेको कारणले गर्दा, परमेश्वरलाई असल प्रकारले नपुजेको कारणले गर्दा। प्रिय मण्डली, आज म यहाँहरूलाई इन्करेज गर्न चाहन्छु। यसकारण परमेश्वरले यहोशूलाई भन्नुभयो। त्योभन्दा अगाडि परमेश्वरले मोशालाई भन्नुभएको थियो।
अनि मोशालाई परमेश्वरले आज्ञा गर्नुभयो, तैँले अब यहोशूलाई आशिष दे। हालेलुया। अनि जब मोशाले यहोशूलाई आशिष दिए कि यहाँनिर यहाँ तपाईँ र मैले हेर्दै हेर्दैछौँ, यहाँनिर अलिकति कतिवटा कुरा यो लाइटलाई निभाउन सकिन्छ? भरिसक्दो निभाउनु भयो भने क्लियर देख्नुहुन्छ तपाईँहरूले। यहाँनिर विशेष गरी अब तपाईँ र म बलियो हुनु दिन आएको छ, साहसी हुने दिनहरू आएको छ, निराश हुने दिनहरू छैन अब। किनभने एन्टिक्राइस्टले राज्य गर्न सुरु गरिसक्यो। 666को दौडहरू सुरु भइसक्यो। अब तपाईँ र म चाहिँ बलियो र खुबै साहसी हुने दिनहरू आएको छ। अब परमप्रभुको आगमन नजिक छ प्रिय मण्डली। यो यहोशूलाई त परमेश्वरले दुध र मह बग्ने देश कनान देशसम्मको लागि मात्रै परमेश्वरले खटाउनु भयो, तर तपाईँ र मलाई त अनन्त राज्यसम्म भित्र प्रवेश गर्नको लागि उहाँले बोलाउनु भएको छ। अनि यो कुराको लागि चाहिँ आज तपाईँ र म जहाँ गए तापनि, जुन ठाउँमा गए तापनि, जस्तो अवस्थामा हिँडे तापनि, तर परमप्रभु त्रिएक परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। यसकारण प्रिय मण्डली, खुबै साहसी बन्नुहोस्। व्यवस्थाको पुस्तकमा तपाईँले 31 अध्यायको 8 पदमा हेर्नुभयो भने परमप्रभु आफैले तिम्रो अघि अघि जानुहुन्छ र तिमीहरूसित हुनुहुन्छ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नु नि हुनेछ। नडराऊ, निरुत्साहित नहौ। हालेलुया। जब जब परमप्रभुले तपाईँ र मलाई डोर्याउनुहुन्छ, जब जब तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ, त्यो चाहिँ उहाँले तपाईँ र मलाई निराश हुनको लागि होइन, तर परमप्रभुले हनोकलाई जस्तै तपाईँ र मलाई पनि डोर्याएर हिँड्नलाई सहायता गर्नुहुन्छ। अनि यसकारण प्रिय मण्डली, यो दोस्रो दिनको दोस्रो सेसन, यो दोस्रो सेसन है बाइबल स्कुलको, आज सेसनभित्र यहाँहरूलाई म इन्करेज गर्न चाहन्छु, निरुत्साहित नहुनुहोस्। शरीरमा छौँ हामी, हामीलाई पक्कै हाम्रो जीवनले कहिलेकाहीँ हरेस खान्छ, कहिलेकाहीँ हामी थकित हुन्छौँ, तर यशैयाको पुस्तक 40 अध्यायको 31 भन्छ, तिमीहरू के गर्नेछौ? गडुल झैँ माथि माथि उड्नेछौ। जब हामी परमेश्वरसँग जब बातचित गर्छौँ, तब हामी उहाँले तपाईँ र मेरो थकितलाई मेटाउनुहुन्छ। मत्तीको पुस्तक 28 अध्यायको तपाईँले 19तिर हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। मत्तीको पुस्तक 11को 28तिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, थाकेको, बोझले दाबिएको सबैलाई परमेश्वरले एउटा विश्राम गर्ने मौका दिनुहुन्छ। अनि यहाँनिर प्रिय मण्डली, आज तपाईँ र मैले हेर्नुपर्ने कुरा, तपाईँ र मैले देख्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, यहाँनिर मत्तीको पुस्तक 11 अध्यायको 28ले यही कुरो बताउँछ, हे सबै थाकेका र बोझले दाबिएका हो, मकहाँमा आओ, म तिमीहरूलाई विश्राम दिन्छु। जो मेरो जुहा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुहा सजिलो र मेरो भारी हलुको छ। हालेलुया। जब जब प्रिय मण्डली, मैले 1999मा प्रभु पाएँ, मेरो पास्टर आब्राम सुनचौरी साह्रै असल पास्टर हुनुहुन्थ्यो। उहाँले मलाई हरेक पलमा, हरेक क्षणमा, हरेक कदममा डोर्याउनुहुन्थ्यो। हालेलुया। उहाँले मलाई भाइ दानियल भनेर 3 किलोमिटर परैदेखि कराउनुहुन्थ्यो, अनि म रेडी भएर बस्नु पर्थ्यो। अनि पास्टर बाउ आउनुहुन्थ्यो, अनि म पास्टर बाउसँग जान्थेँ। मलाई पास्टर बाउले कुनै अवस्थामा पनि छोड्नु भएन। म कतै परदेश गएको बेलामा पास्टर बाउले मेरो घरमा आउनुहुन्थ्यो, मेरो घर छानो उडाइदिन्थ्यो हावाले, हगि।
आएर पास्टर बाउले त्यो सबै कुरा मिलाइदिनुहुन्थ्यो। मलाई मेरो पास्टर बाउले हरेक कदम कदममा साथ दिएको कारणले गर्दा आज प्रिय मण्डली, परमेश्वरको भारीलाई, परमेश्वरको जुवालाई, परमेश्वरको आत्मालाई अनि उहाँको सजिलो भारीलाई बोक्ने उहाँले मौका दिनुभएको छ। अनि यसकारण आज म यहाँहरूलाई इन्करेज गर्न चाहन्छु, यहाँहरूलाई उत्साह दिन चाहन्छु। उहाँको भारी सजिलो छ, उहाँको जुवा हलुको छ, तर बोक्नलाई गाह्रो छ। किन म यहाँहरूलाई गाह्रो छ भनिरहेको छु? विश्वासी जीवन जिउन साह्रो छ प्रिय मण्डली। भन्नलाई सजिलो छ, तर वास्तवमा वास्तविक जीवन जिउनलाई गाह्रो छ। किन थाहा छ? एउटा हिन्दू व्यक्ति कुनै नराम्रो काम गरेर उसले अप्ठ्यारो प्रकारले ऊ रह्यो भने उसलाई बिचरा उसले गल्ती गरेछ भन्छ। तर एउटा इसाईले गल्ती काम गरेर ऊ चाहिँ कुनै ठाउँमा ऊ पऱ्यो भने विश्वासी, अरे विश्वासीको जीवन यस्तो छ है, कति फरक छ, कति अन्तर छ, आकाश र पताल जतिकै। यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के अरे, जिउन चाहिँ गाह्रो छ। अनि उहाँको भारी बोक्नलाई सजिलो छ, उहाँको जुवा हलुको छ, तर आफूमाथि राखेको जुवालाई लिएर हिँड्न चाहिँ साह्रो छ। एउटा सेतो कपडा जस्तै हो इसाईको जीवन। हालेलुया। सेतो चाहिँ के अरे? सेतो केलाई भन्छ? तपाईँहरू इसाई हुनुहुन्छ, एक धेरै शिक्षित स्टुडेन्टहरू हुनुहुन्छ आजको यस ठाउँमा। सेतो चाहिँ केलाई भनिन्छ?
सफा।
कसले अघि कसले पवित्रको शब्द निकालेको? ओके, भाइलाई ताली बजाएर धन्यवाद दिनुहोस् त। सेतो कुरा चाहिँ पवित्रतालाई चाहिँ त्यसले दर्शाउँछ। केलाई अरे? पवित्रतालाई। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ?
पवित्र हुनुहुन्छ।
हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? किनभने सबैको चाहिँ एकै स्वर नआएको कारणले गर्दाखेरि सायद मैले यो दोहोऱ्याइराख्नु परेको हो। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू कस्तो हुनुपर्छ? आमेन।